ॐ नमोस्तुते व्यास विशाल बुद्धे फुल्लारविन्दायत पत्रनेत्र येन त्वया भारत तैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री स्वस्थानी माता को जय होस्, साम्ब सदा शिवजी को जय होस् तथा सतीदेवी महारानी को जय हो, श्री महादेव भगवान को जय हो, सम्पूर्ण देवदेवालीहरूको जय हो, सत्य सनातन वैदिक धर्मको जय होस्। ओम हर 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 महादेव शम्भो, जय जय श्री राधे, जय श्री राधे। आज हामीहरू दिव्य दर्शन कार्यक्रमद्वारा हजुरहरूको माझमा श्री स्वस्थानी परमेश्वरी माताको देवीको, श्री स्वस्थानी देवीको कथा लिएर आएका छौँ। किनकि यो दिव्य कथा छ, हामीलाई पनि दिव्य जीवन बनाउनु छ, आध्यात्मिक तर्फको हाम्रो यात्रा निकै उच्च लेभलमा पुर्याउनु छ। किनकि हामीलाई जीवनमा जब हामीले प्रगति गर्न चाहन्छौँ भने, समाजमा उच्च लेभलमा रहन चाहन्छौँ भने हामीलाई आध्यात्मिक लाभ पनि अवश्य प्राप्त हुनु छ। किनकि आध्यात्मिक क्षेत्रभन्दा अर्को कुनै त्यस्तो क्षेत्र छैन जहाँ शान्ति मिलोस्, जहाँ आनन्द मिलोस्, जहाँ सुख मिलोस्, जहाँ खुसी मिलोस्, जहाँ प्रसन्न मिलोस्, प्रसन्नता मिलोस्, त्यो आध्यात्मिक क्षेत्र। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनको आध्यात्मिक पाठ पनि के हुनुपर्छ? उच्च लेभलको हुनुपर्छ, उच्च श्रेणीको हुनुपर्छ, कन्क्लुजनवाला हुनुपर्छ। बल्ल हामी धेरै धन सम्पत्ति कमाए पनि खुसी हुन सक्दैनौँ। कसरी? किन? हाम्रो आध्यात्मिक लेभल सक्षम छैन। किनकि हामीलाई खुसी, आनन्द र प्रेम आध्यात्मिक लेभलले दिन्छ। हेर्नुहोस्, जब हामीसँग आध्यात्मिक क्षेत्र राम्रो छैन तब हाम्रो जीवनमा प्रेम पनि राम्रो छैन, हाम्रो जीवनमा आध्यात्मिक पाटो पनि राम्रो छैन, हाम्रो जीवनमा आनन्दको पाटो पनि राम्रो छैन, खुसीको पाटो पनि राम्रो छैन। त्यस कारणले हाम्रो जीवनको आध्यात्मिक पाटो भनेको दिव्य हुनुपर्छ र हाम्रो जीवन पनि दिव्य हुन्छ। त्यस्तै गरी आजको दिनमा पनि आध्यात्मिक पाटोलाई जागरण बनाउनको लागि जागरण पोस्टद्वारा सञ्चालित दिव्य दर्शन कार्यक्रममा हामीहरू पनि श्री स्वस्थानी व्रत कथा लिएर उपस्थित भइसकेका छौँ। हिजो षष्ठो अध्याय, अस्ति पञ्चम अध्याय, भोलि अष्टम अध्याय, आज सप्तम अध्याय हजुरहरूको बीच 7 अध्याय वाचन गरेर सुनाउनेछु। सबैजनाले साथ दिनुभएको छ, लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गर्नुभएको छ, किनकि यो आवश्यकता छ। हेर्नुहोस्, जब हजुरले सेयर, सब्सक्राइब र लाइक गर्नुहुन्छ तब हामी दुवै बीच सम्पर्क हुन्छ, हामीले राखेका भिडियोहरू हजुरले हेर्न पाउनुहुन्छ र त्यसै गरी हजुरलाई फाइदा पुग्छ। किनकि हामीले एउटा भिडियो बनाउनको लागि धेरै समय खर्च गरेर, धेरै अध्ययन अनुसन्धान गरेर भिडियो बनाएका हुन्छौँ। त्यो तपाईले हेर्नुभयो भने 15 मिनटमा धेरै दिन लगाएर अनुसन्धान गरेको ज्ञान प्राप्त गर्नुहुनेछ, तपाईलाई पनि त फाइदा हुनेछ लाइक कमेन्ट गर्दाखेरि। त्यही भएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न कहिल्यै पनि नबिर्सिनुहोला है। जय श्री राधे। आज सप्तम अध्याय। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञनिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे।
यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री राधे। आज 7 अध्याय, हामी हिजो 5 अध्याय पढेका छौँ, आज 7 अध्याय पढ्छौँ है त। हजुरहरूले कथा सुनन्जरी सकेसम्म हातमा फुल लिनुहोला। फुल छैनन् भने पनि नमस्कार गरेर स्वस्थानी मातालाई सम्झेर कथा सुन्नुहोला, किनकि हामीले विश्वास गरेर कथा श्रवण गऱ्यौँ भने त्यसले अवश्य पनि हामीलाई राम्रो फल दिनेवाला छ। यदि हामीले विश्वास गरेनौँ भने त कहाँबाट फल प्राप्त हुन्छ र? हामीले मातापिताले दिएको आशीर्वादमा पनि लाग्छ भनेर विश्वास गरेका हुनाले नै मातापिताका आशीर्वाद लाग्छ। मातापिताका आँसु झराल्नाले हामीलाई श्राप लाग्छ भनेर विश्वास गर्छौँ, अवश्य पनि श्राप लाग्छ। भगवानमा मन्दिरमा गएर ढोग्छौँ, उहाँको आशीर्वाद प्राप्त हुन्छ, वरदान प्राप्त हुन्छ। त्यस कारणले सधैँभरि विश्वास गर्ने गर्नुहोला, किनकि विश्वास गरिएन भने केही पनि हामीले प्राप्त गर्न सक्दैनौँ। किनकि भनिएको छ विश्वासो फलदायक, विश्वास गर फल अवश्य प्राप्त हुनेवाला छ। अथ सप्तम अध्याय दक्षसेना उपाख्यान। कुमार यज्ञ गर्नुहुन्छ। हे अगस्त्य मुनि, सतीदेवीले त्यसरी प्राण त्यागेको देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य र ऋषि मुनि सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य माने। उसै बेला अकस्मात आँधी चलेर धुलो उडी सारा आकाश ढाल्यो राख्यो र विपरीत हावा चल्न लाग्यो। बिना बादलकै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू धुलो उडेर आँखामा परी हेर्न असमर्थ भए। वायुको वेगमा अडिन नसकी भूमिमा घोप्टिए। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कति भुमरीमा पछारिए, कति रुन कराउन लागे। त्यस हाहुरीमा परे र कतिको हात भाँसियो, कतिको खुट्टा मर्कियो। ल हेर्नुहोस् है, कतिले भूमिमा टाउको टेके, टाउको टेक्न पुगे, कतिका मुख भूमिमा घोप्टिएर माटो खान लागे, उठ्न असमर्थ भएका जति रुन कराउन लागे, कति रक्षा गर रक्षा गर मरे बाबा बचाऊ भन्न लागे। यस्ता प्रकारले यज्ञमा उत्पात भएको केही बेरपछि हुरीको बेग आउँदा भयो कम, हुरीको बेग कम भयो र दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँलाई नडराउ, डराउनु पर्दैन भन्ने सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब कसो गर्ने हो भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गर्नुभयो। बिन्ती गरे दक्ष प्रजापतिले है, हे गुरु अनर्थ भयो, अब कसो गर्ने, असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन लागे। त्यसबेला नारदजीले सतीदेवीले अग्नि कुण्डमा हाम फाली प्राण त्याग गरेको देखि हावाभन्दा पनि वेगले शीघ्र भएको कैलाश पुगी महादेवका चरणमा दण्डवत गरी उभिरहे। अनि हे नारद, तिमी के भन्न आएका हौ भन, किन मौन भई उभिएका छौ? यस्ता शङ्करजीको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा बिन्ती गरे, हे ईश्वर, हजुरकी प्राणप्रिया सतीदेवीले दक्ष प्रजापतिको यज्ञाग्निमा हाम फालेर प्राण त्याग्नुभयो। किनभने हे जगदीश्वर, हे करुणानिधि, हे पापिष्ट, दक्षले हजुरलाई अनेक क्षुद्र वचनले हेला गरी निन्दा गरेको थियो। त्यो महादेव कहाँको देवता हो? त्यो त बौलाहा हो, त्यो बौलाहा पो हो र? त्यसलाई देवता नडा कहाँ भनेर हुन्छ? न त्यसलाई नडाकेर मेरो के हुन सक्दछ? मेरा 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि छँदैछन्, कस्तै भए पनि म त्यसलाई डाक्ने होइन इत्यादि अनेक दुर्वचन बोलेको सुन्दा नसहन नसकी क्रोधयुक्त भएर भूमिमा लात लात्ताले हानी यज्ञको परिक्रमा गरी कसैको पनि मूर्खतर्फ नहेरी केवल हजुरको नाम शिव शिव भन्दै यज्ञाग्निमा हाम फाली प्राण त्याग्नुभयो। हे प्रभु, मैले अब कसो गरौँ? हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्, केवल प्राण छोडेर यज्ञकुण्डमा शयन गरे झैँ सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन म आएको हुँ।
हे चन्द्रमौली अनर्थ, हे चन्द्रमौली अनर्थ भयो, अब के गर्ने? यति भनेर नारदजी उभिरहनुभयो। नारद मुनिका कुरा सुनेर महादेवले आज्ञा भयो, हे मुने, तिमीले भनेको कुरा निश्चय सत्य हो कि होइन? शिवको यस्तो वचन सुनि नारदजीले भन्नुभयो, हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा छैन। हेर्नुहोस्, ध्यान दृष्टिले हेर्नुभयो सत्यासत्य ज्ञात हुनेछ। ध्यान दृष्टिले हेर्नु शिवजी भनेर यसरी बिन्ती गर्नुभयो। ध्यान दृष्टिले हेर्नु भए सत्यासत्य ज्ञात हुनेछ। ध्यान नारदजीका त्यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरी हेर्नुभयो त अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दारा केटी पाखुरा निमोड्दै नारदजीको सामुन्ने नै भन्नुभयो, हे मुने, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट र दक्षको विनाश नगरी छोड्नेवाला छैन। अब मैले किनकि मेरी श्रीमती धर्मपत्नी दक्षकी छोरी समेत अब यज्ञ कुण्डमा हम फाल्नुभयो, त्यसलाई कहाँबाट छोड्ने, दैत्यलाई छोड्नै हुँदैन भनेर यसरी अब रिस उठ्न थाल्यो शिवजीलाई। अब तिमी आफ्नो आश्रममा जाऊ भनेर नारदजीलाई बिदा गर्नुभयो। र नारदजी श्री महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो धाममा जानुभयो। नारदजी गएपछि शिवजीले सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाले। शिखाबाट एउटा जटा झिकेर भूमिमा पसारे। त्यसबाट मेघ गर्जे जस्तै चर्को शब्द गरी भयङ्कर चतुष्षष्टि योगिनी र भूत प्रेत पिशाच समर्थ गणले सहित भएर महाकाली उत्पन्न भइन्। ल हेर्नुहोस् है, कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, लामा लामा दारा निस्किएकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिजेकी, हातमा भयङ्कर खड्ग लिएकी र कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्ती महाकाली शिवजीकी सामुन्ने उभि के कामले के आराधना गर्नुभयो हे भनी, हे महादेव भनी बिन्ती गरिन्। अनि महादेवले अघि झैँ अर्को जटा झिकेर भूमिमा पछारे। त्यसबाट पृथ्वी कम्पायमान पार्दै क्रोधित सिंह जस्तै जसरी गर्जन्छ त्यस्तै ध्वनि निकाल्दै हजार सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खराबी घसेका, खरानी घसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातले डमरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवका अगाडि उभिएर बिन्ती गरे, हे प्रभु, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेवले आज्ञा गर्नुभयो, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी पाउसको पनि संहार गरी दक्षका सहायक संरक्षण देवताहरूको पनि संहार गरेर आओ भनी डाकेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाओ। श्री महादेवको यस्तो आज्ञा सुनिने नन्दी भृङ्गी भूत प्रेत पिशाच योगिनी र पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी डोलायमान पारी साक्षात यमराज नै प्राणीको नाश गर्न हिँडे झैँ क्रोधित भएर सिंहको आज्ञा शिरोपर गरी कैलाश पर्वतबाट झर्दा भए। ल हेर्नुहोस् है, जब हामीले राम्रो काम गर्छौँ, राक्षसी प्रवृत्ति देखाउँछौँ, कस्तो समस्या प्राप्त हुन्छ, कस्ता समस्याहरू आइलाग्छन्, त्यसलाई समाधान गर्नको लागि पनि क्रोधित हुनुपर्ने समस्या आउँछ, अवस्था आउँछ। त्यस कारणले कहिल्यै पनि हामी असत्यको बाटो रोज्नु जो हुँदैन, किनकि जब हामी सत्यको मार्ग रोज्छौँ हामी सफलतामा पुग्छौँ। असत्यको मार्ग रोज्छौँ, दैत्य प्रवृत्तिको मार्ग रोज्छौँ, हामी पुग्ने कहाँ हो? असत्यमा नै हो है। तिनीहरूको यस्तो चाला डमाला देखेर पृथ्वीलाई भार थाम्न कठिन पर्यो र थरथर काँपिन्। सात समुद्र छचल्किए, समस्त जीव त्राही त्राही भई दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लागे। आकाशमा काग र गिद्ध मण्डलाकार गरी उड्दै कराउन थाले। स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै दगुरा कराउन र दगुर्न लागे। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री बालक बुढाहरू भाग्न नसकी भूमिमा घोप्टिएर रुन कराउन लागे। कोही अझ के के हुने हो भनेर डराई डराई त्राही त्राही हुन लागे। ठिक उसै बेला शिवको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र महाकाली, नन्दी, भृङ्गी आदि शिवका गण मेघ गर्जे जस्तै गर्जदै हात्तीका बथानमा सिंह पसे झैँ दक्षका यज्ञमा पुगेर दक्षद्वारा डाकिएका देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्यगणसित परस्पर जुधे। त्यो देखेर दक्षका कन्याहरू देवकन्या, नागकन्या, ब्राह्मण, ऋषि, मुनि आदि सबै त्राही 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 नारायण नारायण भन्दै रोई कराई दश दिशातिर भाग्न थाले। कोही भाग्न नसकेर लडे, कसैको हात खुट्टा भाँचियो, कोही टाउकाको भरले पल्टेर माटो खान लागे, कति मूर्छा परी असहाय जस्तै भूमिमा लडिरहे। तर विष्णु प्रभृति देवता, यक्ष, गन्धर्व, किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र र महाकालीमाथि प्रहार गर्न लागे। यसरी परस्परमा घमासान प्रशम सङ्ग्राम भयो। इन्द्रादि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भने इन्द्रास्त्र, अन्यस्त्र, दिव्यस्त्र, वरुणास्त्र, पाशुपतास्त्र, ब्रह्मास्त्र, तौमस, गदा, खड्ग र मुसल, नागपास आदिले वीरभद्र र महाकाली तथा 64 योगिनी भूत प्रेत प्रथम गण र विषम ज्वर माथि प्रहार गरे। यस्ता तरहले आफूमाथि शस्त्रास्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्यभित्र पसी जति भेटे उतिको टाउको समाति निमोटी हात खुट्टा भाँची मुड्केले हानी रगत छँदाई देवताहरूको संहार गरे। उता महाकालीले पनि प्रत्यक्ष काल जस्तै खड्ग लिए। वर्षाकालको प्रचण्ड मेघ गर्जे झैँ गर्जी सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे झैँ र सुकेका परालमा आगो लागे जस्तै गरी ए बाबा कति बिजोगसँग यसरी दक्षका सेनाको संहार गर्दा भइन्। वीरभद्र समेत नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी शूल भूत प्रेत पिशाच प्रथम गण समेतले युक्त शत्रुतिरका कसैको शिर कसैको हात खुट्टाको खुट्याएर कसैलाई निमोठी निमोठी रगत थिचे पिएर नाच्न लागे। कोही हाँस्न थाले, कसैको मासु लुछेर खाए, कसैको कोखामा प्वाल पारेर रगत पिउन लागे, कोही देवता भागे। यसरी दक्षका कोटी कोटी सेना र कोटी कोटी देवताको संहार गरे। त्यसरी संहार गरेको देखेर दक्षको सेना र देवताले वीरभद्र र महाकालीमाथि आफ्नो शस्त्रास्त्र प्रहार गरे। तर यी सम्पूर्ण शस्त्रास्त्र श्री महाकालीको शरीरमा छुन साथ आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकालीले दक्षको सैन्य र देवगण यज्ञमा आएका थोरै वीरहरू मारिदिए। विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेत पारिदिए। अनि वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सहित दक्षका सबै सेना अचेत भएका देखेर आफ्नो देहबाट उज्जित ज्वर उत्पन्न गरेर सबैलाई सचेत गराए। फेरि अनेक शस्त्र अस्त्र लिएर बत्तीमा पुतली गए झैँ वीरभद्र र महाकालीमाथि जाई लागे। वीरभद्रले पनि चित्र त्रिशूल लिई सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए झैँ एक क्षणमै दक्षका अनेक सेनाहरू काटी मारिदिए। तिनमा कसैको शिर छैन, कसैको हात छैन, कसैका खुट्टा छैनन्। यस्तो स्थिति देखेर कोही रक्षा गर्ला रक्षा गर भन्दै भाग्न पनि नसकी भूमिमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य दानवलाई समाति अग्निकुण्डमा होम्न लागे। हेर्नुहोस् त, जब देवताहरूले असत्यको बाटो हिँड्छन् र देवताहरूलाई पनि यस्तो समस्या आइलाग्छ। हेर्नुहोस्, हामी त मानव हौँ, मानवले पनि सत्यको मार्ग समातेनौँ भने त कति कति दुःख आइलाग्छ, कति समस्या आइलाग्छ। त्यही भएर हर समयमा, हर क्षणमा, हर विचारमा, हर क्षेत्रमा सत्यलाई अगाल्ने गर्नुहोस्, किनकि सत्यमेव जायते, सत्यको नै अवश्य जित हुनेछ। सत्य कहिल्यै झुक्ने छैन, कहिल्यै डगमगाउने छैन। हो, केही समय सत्यलाई असत्यले विजय गर्ला जस्तो अवस्था प्राप्त होला, तर सत्य कहिल्यै पनि झुक्ने छैन।
वीरभद्रले त्यसरी दक्षका सेना देवता यक्ष यक्ष दानव गन्धर्व किन्नरहरूको पास नारी यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसके श्री विष्णुले राता राता आँखा पारी र नागले झैँ निश्वास फेर्दै प्रलयकालको अग्नि जस्तै भई बायाँ हातले पञ्चाजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहारकालमा ऋतु जाई लागे जस्तै वीरभद्रका सेनामाथि जाई लागे। त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन धन विष्णु तिम्रो जय कल्याण होस् भन्दै आफ्ना शास्त्रास्त्रले विष्णुको सहायतामा लागेर कठोर युद्ध गरे। त्यस्तो देखेर महाकाली रिसले आगोको ज्वाला झैँ डरलाग्दो तेज प्रकट गरी खड्ग लिई जाई लागिन्। त्यो देखि भूमि भूत प्रेत पिशाच साकिनी डाकिनी र चतुष्षष्ठी योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ त्यस्तै दक्षका सेना देवता दैत्य गन्धर्व किन्नर नाग आदि दश दिक्पालमा भागे। तब विष्णुले निर्धकसित श्री वीरभद्रको छातीमा कौमोदकी गदा प्रहार गरे। त्यो गदा वीरभद्रको छातीमा बज्रन गयो अनि ती मूर्छा परी भूमिमा लडे। फेरि विष्णुले नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रथम गणका उपर शङ्खको चर्को शब्दका साथ शस्त्रास्त्र प्रहार गरे। त्यसरी विष्णुको प्रहारले कति लडी भूमिमा पल्टे, कति मूर्छा परे, कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिमी भनी स्तुति गर्ने पुष्पवृष्टि गरी पनि गरे। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाए। ल हेर्नुहोस् त, मूर्छा भइरहेका वीरभद्र र महाकालीका कानमा देवता यक्ष गन्धर्व किन्नर र दक्षका सेनाले सङ्कुल ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो र चेतना फर्क्यो। आफ्ना सैन्य कोही भूमिमा लडेका, कोही भाग्न लागेका र कोही के कसो गरौँ भनी अन्यलमा परेकादेखि अत्यन्त क्रोधित भई काल सदृश त्रिशूल लिई विष्णुलाई लक्ष्य गरी वेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको कष्ट सहन नसकी नवद्वारबाट रगतको धारा बगाई विष्णु मूर्छा परी ढले। अनि मूर्छित भएपछि वीरभद्रले प्रलयकालको मेघ झैँ गर्जना गरी दक्षका सेनामाथि जाई लागे। आफ्ना गण समेत मिलेर कोटी कोटी देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी भृङ्गी प्रथम गण समेतका कानमा पर्यो र बिउझी उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य र देवताहरूको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आफ्ना शस्त्र अस्त्र लिएर दक्षका सैन्यमाथि जाई लागे। त्यसरी अत्यन्त भयंकर युद्ध भयो। कस्तो युद्ध भने हे मुनि, महाकाली र वीरभद्र तथा उनका सेना समेत जाई लागे। अनि कसैको टुप्पी समातेर पछाडि खड्गले हानी मारे, कसैलाई मुड्कीले नै मारे। 64 योगिनीले पनि कतिलाई निमोठेर मारे, कसैको काखीमा प्वाल पारेर रगत पिए र मारे, कसैलाई पक्री अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले देवता यक्ष गन्धर्व किन्नरको नाश गरेर वीरभद्रका सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेका विष्णुको कानमा पर्दा भयो। ल हेर्नुहोस् त, र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखि अत्यन्त क्रोधित भई राता राता आँखा पारेर हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता यक्ष गन्धर्व आदि नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेको त्यस्तो शूद्र वचन सुनेर वीरभद्र रिसले चुरचुर भई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्। तेरो पराक्रम माफिक त्यो चक्र मेरा उप प्रहार गरेर हेर, मुखले भनेर मात्र केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनि विष्णु रिसाए र वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलयकालको मेघ गर्जे झैँ गर्जना गर्दै काल रुद्र नाश नाश गर्न गए झैँ गयो। त्यस्ता प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी भृङ्गी भूतप्रेत 64 योगिनी प्रथम गण आदि शिवगण त्राही त्राही वीरभद्र महाकाली भनी उनका नगिचै गए। जस्तो समुद्र मथन मन्थनमा कालकुट विष निक्लेर सबैलाई भस्म पार्न खोज्दा त्यो विष शिवले पान गर्नुभएको थियो, त्यस्तै त्यो चक्र आएको देखेर।
वीरभद्रले मुख बाइदिएकोले वीरभद्रको मुखमा पर्यो र उनले निल्न तयार भएको देखि विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यसबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। त्यसरी स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार संवाद श्री स्वस्थानी परमेश्वर्या कथायं दक्ष बधो नाम सप्तम अध्याय। ल हेर्नुहोस्, सप्तम अध्यायमा वर्णन गरे अनुसार कथाबाट हामीले सत्यसँग कहिल्यै पनि लड्नु हुँदैन र शक्तिसँग कहिल्यै पनि झुक्न हुँदैन। हामीले यो पाठ पनि अवश्य सिक्न सक्छौँ, किनकि कथा हामीले सुन्छौँ, त्यसबाट हामीलाई पुण्य प्राप्त हुन्छ र हामीले कथामा विचारहरू पनि सुन्छौँ, भावहरू पनि लिन्छौँ, त्यसबाट हाम्रो मस्तिष्क परिवर्तन भयो भने सत्यमेव जायते असतोमा सद्गमय भयो भने बल्ल हामीले सुनेको सार हुन्छ, बल्ल हामीले ग्रहण गर्न सक्छौँ मस्तिष्कद्वारा। त्यसकारणले सत्यसँग कहिल्यै पनि झुक्न लड्न हुँदैन र शक्तिसँग कहिल्यै पनि झुक्न हुँदैन। यो पाठ पनि हामीले अवश्य मनन गर्नुपर्छ। उपनयतु मङ्गलं वः सकल जगन्न मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवन दल निवेक्षण कृष्ण काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं सुवर्णरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्योदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणाम्बरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिवृन्देवैः सदा वन्दिता समं पातु सरस्वती भगवती निःशेषजाड्यपः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। श्री स्वस्थानी माताको, जगजन दुर्गा माताको जय हो, साम्ब सदा शिवजीको जय हो, सतीदेवी महारानीको जय होस्, असत्यको नाश हो, सत्यको जय जय हो, जय जय श्री राधे, जय श्री राधे। हातमा लिएका फुलहरू आफ्नो भगवानको पूजा गर्ने स्थानमा राख्नुहोला अथवा नमस्कार गर्नुभएको छ भने फेरि दर्शन गर्नुहोला। र आजको दिनमा भने हामीहरू पनि हजुरको माझबाट दिव्य दर्शन कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। जय जय श्री राधे।